नमस्कार, 안녕하세요। आउनुहोस् आज हामी फाल्क्वा आठौं लेसनको खाजोक्वा छिन्गु परिवार तथा साथी पाठ सम्बन्धी केही मुनबब व्याकरण, फारुम, उच्चारण र टिप्स सुझाव सम्बन्धी पढी बुझी हेरौँ राम्रोसँग। मुनबब इल भन्ने आएको छ सुरुमा। मुनबब इलमा सी उसी बारेमा दिएको रहेछ। सी उसी भनेको जुन क्रियाको धातुमा लाग्छ त्यो सम्बन्धित धातुलाई, त्यो सम्बन्धित भिएसटीलाई यसले आदरार्थी बनाउँछ भनेर बुझ्नु पर्यो है। आदरार्थी बनाउँछ, सम्मान गर्ने, आदर गर्ने अर्थ दिन्छ है। सी उसीले सम्बन्धित भिएसटीमा लागेर यसलाई यहाँ कसरी व्याख्या गरिएको छ त्यसलाई पढी बुझी हेरौँ। सी उसी नुन, सी उसी चाहिँ यो नियमानुसार लगाउनु पर्ने हुन्छ। कन्सोनेन्ट इन्डिङ, भवेल इन्डिङ, त्यो यहाँ तल हेरौँला हामी। चाहिँ थोङ्सा यङयङसाए फुच्छ क्रिया विशेषणमा लागेर अथवा लागि मुन्जाङे छुच्छेका वाक्यको कर्ता, वाक्यमा कसको बारेमा कुरा भइरहेको छ, कुन व्यक्तिको बारेमा कुरा भइरहेको छ, त्यो सम्बन्धित व्यक्ति कर्तालाई चाहिँ आदरार्थी हिसाबले नोफ्युमे है, उच्च हुइनुको लक्षित विषय हुइनुलाई दर्शाउँदछ, उच्च हुनुको लक्षित विषय हुइनुलाई दर्शाउँदछ भने यहाँनिर त्यसरी व्याख्या गरेको छ। वाक्यमा चाहिँ क्रियामा लागेर या अथवा विशेषणमा लागेर कसको बारेमा कुरा भइरहेको छ त्यो सम्बन्धित व्यक्तिलाई चाहिँ उच्च बनाइनुको लक्षित विषय है, मुख्य उद्देश्यलाई दर्शाउँदछ यो लागेर भन्न खोजेको। यसको नियम चाहिँ लगाउनुको नियम चाहिँ के रहेछ भने यदि सम्बन्धित भिएसटीमा फाच्छिम आएको छ भने, फाच्छिम भन्नाले सम्बन्धित भिएसटीको अन्तिममा गएर चाहिँ फाच्छिम छ, कुनै कन्सोनेन्ट लेटर झुन्डिएर बसेको छ भने त्यस्तो अवस्थामा उसी प्रयोग गर्ने। जस्तै एकता एकता पढ्नु भन्ने भव हो, यसको भिएसटी एक दा हटेर बाँकी रहेको एक भिएसटीमा कन्सोनेन्ट इन्डिङको नियमअनुसार उसेयो उसीलाई उसेयो परिमार्जित हिसाबले प्रयोग भएको छ। अर्को यहाँनिर एकमा उसिमनिदा यसरी पनि भएको छ है। उसी भइसकेर सीमा चाहिँ फेरि लास्टमा क्रियापद बनिदा सुम्निदाको नियम बनिदा प्रयोग भइरहेको छ। उसिमनिदा इल्गु सिमनिदा पढिसिन्छ यसरी अर्थ लाउन खोजेको हो। फाच्छिम नहुँदाको अवस्थामा सम्बन्धित भिएसटीमा कुन भिएसटीमा लाग्दैछ त्यो भिएसटीमा चाहिँ यदि त्यो भिएसटीको अन्तिममा कुनै पनि कन्सोनेन्ट तल झुन्डिएर आएको हुँदैन भने अथवा फाच्छिमको रूपमा चाहिँ ल चाहिँ झुन्डिएर आएको हुन्छ भने भिएसटीको अन्त्यमा ल झुन्डिएर आएको हुन्छ भने चाहिँ सी प्रयोग गर्नु होला भनेको छ। जस्तै फोदामा दा हटेर बाँकी रहने भिएसटी फोमा फोसेयो एउटा परिमार्जित हिसाबले सेयो यसरी प्रयोग भएको छ। अर्को चाहिँ फोमा सी पनि लागेर बनिदा प्रयोग भइरहेको छ। यसरी फोसिम निदा फोसेयो हेर्नुहुन्छ भन्ने अर्थमा लिन सक्नुहुन्छ, फोसिम निदा हेरिसिन्छ भन्ने अर्थमा लिन सक्नुहुन्छ। यो फोसेयोको तुलनामा फोसिम निदा बोलाइ अझ बढी आदरार्थी मानिन्छ। ल, यहाँ तल उदाहरण दिएको छ, यसलाई हेरौँ। 할머니께서 텔레비전을 보세요। हजुर आमा टेलिभिजन हेरिसिन्छ भनेको भए 할머니께서 हजुर आमा, यो केस चाहिँ फेरि गाको सट्टामा है, गा इ गाको सट्टामा प्रयोग हुने पार्टिकल हो। अहिलेको लागि चाहिँ हजुर आमाको बारेमा कुरा जनाउनको लागि केस प्रयोग भएको छ। टेलिभिजन फोसेयो हेर्नुहुन्छ। 어머니께서 음식을 आमा खाना 만드십니다 बनाइसिन्छ।
यसलाई पनि हेरिसिन्छ भनेर बुझ्न सक्छौँ। हाराबजी केस सिनमुनुल इल्गुसिम्निदा, हजुर बुबा पत्रिका पढिसिन्छ भनेको भयो। ल, अब हामी टिपलाई पनि हेरौँ। टिप सुझावमा के दिएको रहेछ? टिप भनेर सुझाव दिन खोजिएको कुरा यही सी उसीलाई नै लिएर रहेछ। ससुरोए है वर्णनमा, वर्णन गरिएको भाषामा है वर्णनमा छुछेर नोफिनुन कर्तालाई अथवा शीर्षकलाई, कसको विषयमा कुरा हुँदैछ कर्तालाई नोफिनुन उच्च बनाइरहने सिउसी गा सिउसी इसुम्यन छ भने हुन्छ भने छोसा, छोसा भनेको पार्टिकल, पार्टिकलको रूपमा हामीले यही इ गा या उन नुन हैन लगायत नाममा लागेर आउने नाम योगीको रूपमा जे जति पढ्यौँ ती सबै छोसा अन्तर्गत पर्छन्। यहाँनिर इगालाई चाहिँ लिएर भन्यो पार्टिकल कण, नेपालीमा भन्दाखेरि कण, इगा अथवा प्रत्यय पनि भन्न सकिन्छ है। प्रत्यय कणको अथवा पार्टिकल इगा थेसिने सट्टामा, इगाको सट्टामा केस, इगाको सट्टामा आदरार्थी हिसाबले भन्नु पर्यो भने केस लगाउनुहोस् भनेको छ। उन्नुन लगाउनु पर्ने अवस्था हुँदा चाहिँ भन्ने अर्थमा थेसिने सट्टामा केसनुन, केसनुन उल, केसनुनलाई सायुङ हान्दा प्रयोग गरिन्छ। यसरी पार्टिकल वर्डको रूपमा इगा र उन्नुन लगाउने अवस्था हुँदाखेरि त्यस्तो अवस्थामा आदरार्थी हिसाबले बोल्नुपर्दा केस इगा लाउनु पर्यो भने उन्नुन लाउनु पर्यो भने चाहिँ केस नुन लगाउनुहोस् भनेर सुझाव दिएको भयो। आबजी केसनन होसावनी सिम्निदा, यहाँ पनि त्यही नै। अघि यहाँ चाहिँ उदाहरणमा केस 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 मात्रै थियो, गाको सट्टामा प्रयोग भएको पार्टिकल गाको सट्टामा यहाँ चाहिँ नुनको सट्टामा आबजी केसनुन होसावन इसिम निदा, बुबा हजुर चाहिँ अथवा बुबा चाहिँ कम्पनीको स्टाफ होइसिन्छ भनेको भयो। ल, थोरै अगाडि बढौँ। फेरि अगाडि बढ्दै जाने क्रममा मैले यहाँ यसरी जे जति कुराहरू स्किप गर्दै गएँ अहिलेलाई, तपाईँहरूले चाहिँ घरमा बसेर पढ्दाखेरि एकदमै जरुरी, एकदमै महत्त्वपूर्ण छ भनेर नछोडिकन पढ्नुहोला है। अब हामी फारुम हेरौँ। उच्चारणमा फ, प र फ बारेमा रहेछ। यसलाई कसरी व्याख्या गरिएको छ हेरौँ। ह, ह, प, फ नुन चाहिँ इप्सुरेस, इप्सुल भनेको इप मुख भयो, सुल पनि जोडेर आउँदाखेरि चाहिँ ओठ भन्ने हुन्छ। इप्सुल भनेको ओठ भयो। ओठबाट या ओठमा, ओठबाट खोङ्गीगा फायल धोय हावा प्रस्फुटित भई, हावा फुट्ने भई, हावा प्रस्फुटन भई फारुम धुएनुन छाउम इदा उच्चारण भइरहने व्यञ्जन हो, कन्सोनेन्ट हो, व्यञ्जन वर्ण हो भनेको भयो। फ, प, फ ओठबाट चाहिँ जुन हाम्रो श्वास, जुन वायु हाम्रो निस्किने हुन्छ बोल्ने क्रममा चाहिँ त्यो फुटेर निस्किन्छ अरे क्या यो उच्चारण गर्दाखेरि। पनुन प चाहिँ खोङ्गिवे सेगिगा हावाको जुन मुखबाट आउने हावा हुन्छ त्यो हावाको तीव्रताले, सेगिगा जुन तीव्रता हुन्छ, स्पिड हुन्छ, त्यो तीव्रताले खाजाङ सबैभन्दा याखान छाउमीको कमजोर कमसल व्यञ्जन वर्ण भएर भनेको प प प भन्दाखेरि चाहिँ हावा बाहिर निस्किने, फुट्ने, प्रस्फुटन हुने एकदम कमसल हुन्छ अरे, कमजोर हुन्छ अरे। अनि फनुन, फ चाहिँ खोङ्गिवे सेगीगा हावाको तीव्रता अथवा तीव्रताले खाजाङ सेन छाउमिदा सबैभन्दा दरिलो, सबैभन्दा मजबुत आवाज हो अरे। तपाईँहरू उच्चारण गर्दाखेरि महसुस गर्न सक्नुहुन्छ। फ फ फ भन्दाखेरि हावाको प्रस्फुटन तेजले गएको हुन्छ, त्यही भन्न खोजेको। फनुन, फ चाहिँ फ्यङमुरो है, साझा स्वरका रूपमा, साझा आवाजका रूपमा, साझा उच्चारणका रूपमा खोङ्गिवे सेगेगा हावाको तीव्रताले थु छाउमे दुई व्यञ्जन वर्णको छुङ्गान छङ्दो इदा मध्यम स्तरको हुन्छ या मध्यम स्तरको हो भनेको भयो। यहाँनिर व्याख्या गरिएकोलाई हेर्नुहोला। पा फा फा पो फो फो पारुदा फादा फादो है। यसको मिनिङ पनि हेर्नुहोस्। यहाँनिर यो ब जुन दुई व्यञ्जन मध्येको दुई व्यञ्जनको मध्यम स्तरको हो भनेको छ। ब चाहिँ ब उच्चारण गर्दाखेरि कुन दुई व्यञ्जनको भन्दाखेरि आपसमा ब र तपाईहरुले फ उच्चारण गर्दाखेरि यो दुईटै व्यञ्जनको बीचको आवाज आउनु पर्यो भन्न खोजेको है। ब भने जस्तो पनि लाग्छ, फ भने जस्तो पनि लाग्छ। यो बलाई उच्चारण गर्दाखेरि चाहिँ शब्दको सुरुमा आउँदाखेरि चाहिँ है। अब मिनिङमा जाउँ हामी। पारुदा छिट्टो हुनु, तीव्र हुनु, फादा समुद्र भयो, अनि यस समुद्रसँग रिलेटेड फादो, फादो भनेको चाहिँ समुद्री लहर, समुद्री छाल है, त्यसलाई भनिन्छ। यसपालि ख्याल गर्नुहोला, यस्तै यस्तै खालको फादासँग ख्वान्गे इन्धन अहुइरुल खोरुसिप्सियो भनेर आयो भने र अप्सनमा फादो पनि राखेर फादा पनि राखेको अवस्था छ भने यस्ता यस्ता कुराहरूमा हामीले कन्फर्म हुनुपर्नेछ, ध्यान पुर्याउनु पर्नेछ है, अध्ययन राम्रो गरेर। ल अब हामी थोरै अगाडि बढौँ, फेरि पनि फारुमलाई सकाएर अब चाहिँ फेरि पनि मुनबब नै आयो। मुनबब ई व्याकरण 2, व्याकरण 2 मा गोको बारेमा रहेछ है। शब्दको सुरुमा आउँदा खो उच्चारण हुने, तर यो कहिले पनि शब्दको सुरुमा नहुने भएर यसलाई सामान्य हिसाबले गो नै उच्चारण गर्छौँ हामी चाहिँ। खोनुन खो चाहिँ थोङसा यङयङसा ए फुच्छ क्रिया विशेषणमा लगाई थु खाजी इसाङे दुई प्रकार भन्दा बढीको, दुई किसिम अथवा दुई प्रकार भन्दा बढीको साङ्थे अवस्था, हेङ्वी कार्य अथवा क्रियाकलाप, सासिरुल सत्यतालाई, यथार्थतालाई, वास्तविकतालाई नायरहामुल नाथा नेन्दा सूचीबद्ध गराउनुलाई दर्शाउँदछ, जनाउँदछ। सूचीबद्ध रूपमा चाहिँ गोले दुई भन्दा बढीका अवस्थाका चाहिँ वाक्य भयो, अवस्थावाला वाक्य भयो, अवस्था जनाउने क्रियाकलाप सम्बन्धी वाक्य भयो हैन, या अथवा चाहिँ कुनै सत्यताबारे, कुनै वास्तविकताबारे, कुनै कुराको वर्णन गरिएको बारे वाक्य भयो। यस्ता वाक्यहरूलाई सूचीबद्ध रूपले सूचीबद्ध गरिनुलाई दर्शाउँदछ, जनाउँदछ भनेको भयो। जस्तै निच्छानान सेनन, निच्छानानजी चाहिँ खिगा खुगो उचाइले हाइटले ठुलो हुनु भएर मौरीगा खिरोयो कपाल लामो छ, कपाल ठुलो छ भनेको भयो। यहाँनिर यो गोले चाहिँ दुईटा वाक्य समान रूपले जोड्ने काम गरेको छ है। अर्को छनुन उम्सिगुल मान्दुगो, म चाहिँ खाना बनाएर। मिमिन आउङ सिनुन, मिमिन आउङजी चाहिँ सलगजिरुल हेयो भाँडा माझ्नुहुन्छ। यसले पनि दुईटा वाक्यलाई यहाँ आएर एउटा वाक्य टुङ्गियो भने अर्को वाक्य पछाडि जोडिएको भयो। थारा सिनुन थाराजी चाहिँ खाम्बोदिया सारामीको, यहाँ चाहिँ साराम भनेर नाउन आएकोले इदाको ई पार्टी इदाको ई भिएसटीलाई सहारा लिएर बल्ल त्यसमा गो लागेको अवस्था छ। गो चाहिँ नाउनमा सिधै डाइरेक्ट लाग्ने होइन, नाउनमा लागिहाल्यो भने पनि इदाको भिएसटी ई है, ई को सहारा लिएर सहारा पाएर अनि बल्ल यसमा गो जोडिने अवस्था हुन्छ। साराम इगो मानिस भएर खाल्लो सिनन खाल्लोजी चाहिँ फिलिपिन सारामिएयो फिलिपिनको मानिस हुनुहुन्छ भनेको भयो। ल गोलाई लिएर पनि बुझ्नुभयो होला। साथसाथै आस अस स र गोलाई लिएर नझुकिनु होला। आस असमा चाहिँ दुईटा वाक्य जोड्ने काम त्यसको पनि हुन्छ, ए र एकोले भन्ने अर्थमा आस असको पनि, तर गोले चाहिँ दुईटा वाक्य आपसमा जोडिएको महसुस गराउँदैन, कारण सहित जोडिएको हुँदैन। आस अस भन्ने व्याकरण चाहिँ आपसमा कारण समेत जोडेको हुन्छ, जोडिएको हुन्छ है, ए र एकोले भन्ने अर्थमा। ल यसको चाहिँ म पछिल्लो पाठमा कुनै बेला मौका मिलाएर सम्झाउँला बुझाउँला। अहिलेलाई हामी भएको कुराहरूलाई हेरौँ। अब टिपमा हेरौँ। थुगाजी इसाङे दुई प्रकार दुई किसिम भन्दा बढीको हेमिरुल कार्यलाई अथवा क्रियाकलापलाई दुई प्रकार भन्दा बढीका क्रियाकलापलाई कार्यलाई सिगान जगिन समयगत हिसाबले सुनसदेरो क्रमबद्ध अनुसार क्रमशः क्रम अनुसार यङ्गर हाल्तेदो समायोजन गर्ने बेलामा पनि या जोड्ने बेलामा पनि खोरु सायुङ हान्दा गोलाई प्रयोग गरिन्छ रे। दुई प्रकारभन्दा बढीका कार्यलाई समय अनुसार क्रमशः क्रम अनुसार हैन, समयगत हिसाबले क्रम अनुसार जोड्ने बेलामा पनि प्रयोग गरिन्छ। केलाई भन्दा गोलाई। खारिन सिनुन उन्नोङुल हागो स्याव हेस्सयो। खारिनजीले चाहिँ व्यायाम गर्नु भएर नुहाउनु भएको थियो भने यहाँनिर यो भित्र चाहिँ व्यायाम गरेको समय र नुहाएको समय अदृश्य रूपले महसुस गराएको भयो। यो हिसाबले पनि प्रयोग हुन्छ भन्यो, तर कारण जोडिएको चाहिँ हुँदैन। नुहाउनुको कारण व्यायाम गर्नु भन्ने पक्कै पनि हुँदैन। नुहाउनुको लागि अनिवार्य रूपमा व्यायाम गर्नुपर्छ भन्ने पनि हुँदैन। व्यायाम गर्नको लागि अनिवार्य रूपमा पछि नुहाउनै पर्छ भन्ने पनि हुँदैन है। ल अब लगभग टिप्स, सुझाव अथवा फारम सकियो जस्तो लाग्छ। युयोङहान फ्युएन भन्ने रहेछ उपयोग हुने गरेका अभिव्यक्तिहरू कोरियामा। हानमन थ मालसमे छुसिगेसयो, एकपटक फेरि बताइदिनु हुन्छ होला, यो टाइपले एक्सक्युज मागेको अवस्था छ नसुनेको भएर। छेसङ हाजिमान माफी चाहे तापनि 한번 더 말씀해 주시겠어요? एकपटक फेरि थ अझै 말씀해 주시겠어요? बताइदिनु हुनेछ या बताइदिनु हुन्छ होला। आ 2000원 더 주셔야 돼요. ए 2000 वन अझै दिनु हुनुपर्छ, दिनुपर्नेछ भनेर त्यसरी कुनै पसलको साउजी रहेछन् क्यारे, त्यो किसिमको वाक्य बनाएको छ है। रेट भन्दाखेरि नसुनेको।